हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू जेरी अन टप, परान र अभिमन्यु च्याप्टर 1 र साथै आजबाट प्रदर्शनमा आएको बलिउडको चलचित्र धुरन्धरले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै गजबको सोच पाएको थियो। यतिखेर यो फिल्म आठौँ हप्तामा चलिरहेको छ र अहिले आठौँ हप्तामा पनि यो फिल्म नेपाल अधिराज्यभरि लगभग त एक दर्जन जति हलहरूमा चलिरहेको छ। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्ममा निकै गजबको रेस्पोन्स मिलेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने जेरी अन टप फिल्मले हिजो 49 दिन अर्थात् 7 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 12 करोड 26 देखि लिएर 28 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 50 दिन पार गरिसकेको छ र आज 50औं दिन पनि यो फिल्मले राम्रै कलेक्सन गरेको छ। हुन त यो फिल्म सीमित हलहरूमा र साथै एक एकवटा सोजहरूमा चलिरहेको कारणले गर्दा यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10% हाराहारीमा देखिएको थियो र आज 50औं दिन पनि यो फिल्मले बक्स अफिसमा नर्मली पनि 50,000 भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जेरी अन टप फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ भने भोलि शनिबारको दिन यो फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन मनाउँदैछ। भोलिको निम्ति फिल्मको एडभान्स बुकिङ निकै गजबको भइरहेको छ। इटहरीको इलाइट हल त अहिलेदेखि नै हाउसफुल भइसकेको छ अनि अरू हलहरूमा पनि एडभान्स बुकिङ राम्रो भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलि 51 दिन यो फिल्मको कलेक्सन निकै राम्रो आउने देखिरहेको छ र जेरी अन टप फिल्म 2082 को तेस्रो 51 दिन मनाउने फिल्म बन्न गइरहेको छ र जेरी अन टपको टिमलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब हामी चर्चा गर्नेछौँ हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अभिमन्यु च्याप्टर 1 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, कामेश्वर चौरासिया, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, किरण श्रेष्ठ, सरिता गिरी, प्रकाश दाहाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र अभिमन्यु च्याप्टर 1 हिजो बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा चलिरहेको छ अनि यो फिल्मले ठिकठाकको सोजहरू पाइरहेको छ। सस्पेन्स थ्रिलर जनरामा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ तर बक्स अफिसमा भने जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। हिजो पहिलो दिन यो फिल्मले लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरेको छ। आज दोस्रो दिन बलिउडको फिल्म धुरन्धर प्रदर्शनमा आएको कारणले गर्दा यो फिल्मको सोजहरू पनि कम भएको छ भने अकुपेन्सीमा पनि हिजोको तुलनामा ड्रप देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% को देखिएको थियो। दिउँसो अकुपेन्सी हेर्ने हो भने 20% भन्दा माथि देखियो र अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 10 देखि 15% को मात्र देखिएको छ। यसै कारणले गर्दा आज दोस्रो दिन अभिमन्यु च्याप्टर 1 ले बक्स अफिसमा लगभग त 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन यो फिल्मको निम्ति निकै कमजोर हो। यो फिल्मको निम्ति मेन आश भनेको भोलि शनिबार हो। भोलि शनिबारको दिन फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या आजको जस्तै कलेक्सन आउँछ त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। तर वर्ड अफ माउथ राम्रै आइरहेको कारणले गर्दाखेरि आउने दिनहरूमा कलेक्सन बढ्ने सम्भावना भने चाहिँ देखिरहेको छ। अब अभिमन्यु च्याप्टर 1 फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको बलिउडको फिल्म धुरन्धरको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, रणवीर सिंह, अक्षय खन्ना, सञ्जय दत्त, अर्जुन रामपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र धुरन्धर आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मको रन टाइम 3.5 घन्टा भएको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको रन टाइमकै कारणले गर्दाखेरि यो फिल्मलाई बक्स अफिसमा असर पर्ने सम्भावना भने चाहिँ देखिरहेको छ। नेपालदेखि लिएर इन्डियाको धेरै पब्लिकहरूले यो फिल्म निकै लामो भएको भन्दै गुनासो पनि गरिरहेका छन्। अब यो फिल्मको रन टाइमको कारणले गर्दा यो फिल्मलाई आउने दिनहरूमा बक्स अफिसमा असर पर्छ कि पर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, धुरन्धर फिल्मले आज पहिलो दिन बक्स अफिसमा राम्रो ओपनिङ गर्ने देखिरहेको छ। इन्डियन बक्स अफिसमा यो फिल्मले आज पहिलो दिन लगभग त 20 देखि 25 करोड हाराहारीको नेट कलेक्सन गर्ने देखिरहेको छ भने वर्ल्ड वाइड कलेक्सन यो फिल्मको लगभग त 30 करोडसम्म आउने सम्भावना देखिरहेको छ। र नेपाली बक्स अफिसमा पनि आजको दिन यो फिल्मले राम्रो सुरुवात गरेको छ। बिहानदेखि नै धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको थियो भने बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग त 30% माथि देखिएको थियो। र दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो, लगभग त 50% हाराहारी अकुपेन्सी देखिएको थियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 40 देखि 50% को देखिएको थियो। र अहिले नाइट सोमा पनि धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी पनि लगभग त 40 देखि 50% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन धुरन्धर फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलिको दिन फिल्मको कलेक्सन झन् बढी आउने देखिरहेको छ, किनभने भोलिको निम्ति फिल्मको एडभान्स बुकिङ अहिलेदेखि नै निकै गजबले भइरहेको छ। र भोलिको दिन फिल्मको कलेक्सन केही आएन भने पनि 50 लाखभन्दा माथि आउने सम्भावना नेपाली बक्स अफिसमा देखिरहेको छ।
अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शन भएको थियो भने यो फिल्मले हलहरूमा निकै गजबको सोज भइरहेको छ। यतिखेर यो फिल्म छैठौँ हप्तामा चलिरहेको छ। छैठौँ हप्तामा पनि यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। यतिखेर नेपालमा सबैभन्दा बढी सोज पाउने फिल्ममा छैठौँ हप्तामा पनि परान दोस्रो नम्बरमा रहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनबदिन बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने रिलिजको पहिलो दिन जम्मा 5 देखि 6 लाखको ओपनिङ गरेको यो फिल्मले पहिलो हप्तामै झन्डै 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो हप्तामा 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। र यो फिल्मले हिजो 35 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 16 करोड 60 देखि 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 36 दिन पार गरिसकेको छ र आज 36औं दिन भने पहिलोचोटि यो फिल्मको कलेक्सन लगभग 5 लाखभन्दा मुनि आएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8 देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी 15 देखि 20 प्रतिशतको देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग त 20 देखि 25 प्रतिशतको देखिएको छ। र नाइट सोमा भने यो फिल्मलाई जम्मा दुईवटा हलले सोज दिएको छ, जुन सोजमा त्यति खासै एडभान्स बुकिङ देखिएको छैन, फाटाफुट्टा मात्रै बुकिङ भइरहेको छ। यसै कारणले गर्दाखेरि आज 36औं दिन परान फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र परान फिल्म 2082 को पहिलो ब्लकबस्टर फिल्म बनिसकेको छ। र भोलि शनिबारको दिन भने यो फिल्मको कलेक्सनमा बब्बालको जम्प देखिने देखिरहेको छ, किनभने अहिलेबाटै धेरै हलहरूमा यो फिल्मको सोजहरू फास्ट लिङमा जान थालिसकेको छ भने केही सोजहरू त हाउसफुल पनि भइसकेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सनमा आजको तुलनामा लगभग त डबल तेब्बरे जम्प देखिने देखिरहेको छ। र परान फिल्म 2082 को अहिलेसम्मको हाइएस्ट क्रसिङ फिल्म मात्रै बनेको छैन, यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै 6th highest crossing film पनि बनिसकेको छ। र योभन्दा माथि जारी छ जुन फिल्मले 17 करोड लगभग त 43 लाख माथिको ग्रस कलेक्सन गरेको छ। अब त्यो कलेक्सनलाई यो फिल्मले बिट गर्छ कि गर्दैन त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर 5 देखि 6 लाखको ओपनिङ गरेको फिल्मले यतिखेर जुन किसिमको सफलता हासिल गरेको छ त्यो अविश्वसनीय छ भन्दा फरक नपर्ला। यो फिल्मले जिरोबाट सुरुवात गरेर यतिखेर जुन किसिमको उचाइ हासिल गरेको छ त्यो योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गीले गरेको थियो। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 3वटा नेपाली फिल्म र एउटा बलिउड फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।